हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा भन्दै तपाईहरुको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। आज कुखुराहरू छ, लोकल कुखुरा, थ्री भाले, थ्री is the भाले, कक फाइट भन्छ नि, त्यस्तै हो यो कक फाइट हो। अलिक आज चाहिँ भने एकदमै वेदर चाहिँ खराब छ, पुरै बादल लागिरहेको छ वरिपरि। आज चाहिँ बिहानदेखि यस्तो हो, एकछिनमा पानी पर्छ, त्यस्तै छ गाउँघरको वातावरणहरू आजभोलि। भन्दै सबजना चाहिँ भित्र रुइरहेछ भन्नु पर्ला। यो चाहिँ हाम्रो ओ यहाँ त सबजना चाहिँ खेल्दैछ अनि लक्ष्मीले चाहिँ तल सुँगुरले चारो पकाउँदैछ। हाम्रो चाहिँ सुँगुर पनि बिहाएको छ नि त, हाम्रो चाहिँ सुँगुर बिहाएको छ, अलिक माउले दुध दिँदैछैन हौ। के भयो?
चारै त खाँदैन के त टोक्रा गर्नु
आँखा दही लाग्यो, आँखा दही, आँखा दही। अलिकति मौसमको कारणले गर्दा चाहिँ जाडो जाडो हुनु खोज्दैछ। भिजिआएको रहेछ त मेरो लुगा त, अन्त भिजेको रहेछ।
साप रुएर मार बोकेको।
चारो पकाइसकेको,
ल ल म झार्छु।
कस्तो मौसम खत्तम भयो। कति बज्यो? 8 बजिसक्यो होला त। म चाहिँ अब तरकारी खोज्नु जाँदैछु बारीतिर। तरकारी काँक्रा पनि फलेछ कसम। बारीको छेउमा ढाँक्रो मकै नै पाकेको छैन, पाताल मगाने कुखुरा सब खालेर। अदुवा यहाँ छ है, अदुवा। तरकारी छैन त, तरकारीहरू। जोगाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। मकै देखिन्छ कस्तो देखाउनु देखाउनु छ दुनियाँलाई।
के भन्छ बोलेकोमा पुरा हुँदैन नि त। खोजेको
यो चाहिँ खाना, यो चाहिँ लक्ष्मीले भात पकाइसकेको रहेछ। अनि मैले यहाँ मकै पोल्दैछु। आजभोलि त लास्टै मिठो हुन्छ कि हरियो मकै। साप्तनीलाई कहिले कहिले ल्याइदिएको
के खिचेको त्यस्तो। त्यो मकै पोल्ने अरे, सूर्यले मकै पोल्दैछ यहाँनिर।
भात पनि सिटिजन खाँदैछ है।
के गर्नुहुन्छ सिटी नगरेर?
त्यो चाहिँ राम्रो होला। साप्तेने जस्तै छौ अर्काकै सम्पत्ति हो कि त, मलाई माया गरे जस्तो।
कुखुरा खेद्नु नजान्ने भने छाडा।
साप्तेनेलाई मगेर बोलिदिएको तातो भएछ, तातो भयो। यो देखा त साप्तेने, यता देखा न, यता हो झुन्डा, यता देखा न, यता देखाउ त लु, यता देखाउ त नानी बाबु। भएको यो घोका छोराले एउटा त सकिसक्यो, भर्खर एउटा पाक्दैछ। तिमीलाई
लुगा के बोलेको त्यस्तो?
गरिब मान्छे नै म यस्तो गरिब हो कि, म यस्तो गरिब हो कि नयाँ लुगा लाउँदा पनि म गरिबै देखिन्छु।
ल यस्तो हातले काटिरहेछ। यो चाहिँ मिसिनले काटेको अरे, मिसिनले। म गरिब बुढा, गरिब बुढा मकै खाँदैछ। गरिबको घरमा केही छैन, मकै छ, मकै खाँदैछ। कति धेरै मकै है फेरि। भात त
त्यो खाजा पनि धेरै खाने हो त नि, खाने हो मलाई थाहा त्यसको छैन। बहिर खान्थ्यो भने अगाडि अब हाम्रोमा त अब खानु पाइएन गरिब घरमा।
थाहा छ भने नि सिकाउने गर बुढीलाई, त्यो ठुल्ठुलो कुरा गर्नु साथी। त्यही त हातिहालेको छैन लिप्साले, के हो यस्तो
ओकोला खाना एउटा बनाइमा लेखिम
हजुर यहाँ मैले बनाएको।
त म यो कसले बनाएछ भन्दैछु।
हजुर
बुहारी नानी चाहिँ माथि खाएर है धाट्न।
सुम्दे ल
उता कतो सुम्तेको स्कुल मावि छैन, त्यहाँदेखि कता छेउछाउ हो पर सुम्तेकै त दिल्पा खोङटाङको त तासेको आमा पनि तासकुमारीको
थाहा छैन।
जार पनि सकिरहेको छ, त्यो भोलि पर्सितिर यसो खाउला नि।
यो तपाईँहरूको च्यानलहरू तल कार्टुन बस्ने त्यो झारेको घरहरू बनाइदिने।
आज भोलि त्यो के एकैछिनमा फोनले
के गर्दैछ नि फोन?
लु बिस्तारो काम गर्नु ल, म त सबै भेट्नु मन लाग्छ कि।
ए हुन्छ त्यो
नानीहरू कतिजना छ?
एउटा त्यो छ, एउटा छोरा छ त्यो।
ए यो खेल्दै गरेको?
हजुर
हजुर
लु म यसो
खेल्ने उतादेखि बाटो त्यो।
यतापट्टि।
अब चाहिँ तिउन पकाउने, अनि तिउन पकाएर खाएर म चाहिँ फेरि कामतिर जानुपर्छ आज मुङ्ग्रे।
हातले हुँदैन नि तपाईँको, किन जानुहुने हात धुनु हुने चाहिँ काममा।
अनि नभए पनि यसो गरेर के अठाइदिन सकिन्छ नि त, अराउनु सकिन्छ।
नियालो मक्का कसले कलेको खालि कराईमा पनि के पो पसिजाँदैछ।
मलाई ढटी गएछौ कोसी त
म धन्न टिक्दैछु हो साँच्ची नै, म चाहिँ
अर्कैको सम्पत्ति तिमी त। पैसा खोल्नु चालिस भन्छ, पाठा बेचेर दिनुपर्छ होला पैसा।
टेन्सन छ। कसको
काटेर नि मलाई खोज्दै हाम्रो।
लाटा बेच्छ पो गुड छ त बुढा। किताबमा एउटा होइन।
नहाली खान्छ नि खाऊ, उठ्दै मनपर्छ नि, कस्तो मनपर्छ त्यस्तै खाऊ न। के खाएको?
म त खासमा तिमी जस्तो बुढा मन पराएको।
चाहिनेको चोसो झिँगाको बोसो कसरी पकाउने? चाहिनेको चोसो झिँगाको बोसो कसरी पकाउने?
साउजेनलाई त मामा पिटिनुपर्छ होला हौ बुढा।
खोटाङको केटी मन पर्यो दिदी कसरी पकाउने?
फकाउनु त तपाईँको जिम्मा नि बुढा।
आएको माया हो छुटौँ कसरी?
छोरा माम खानु होस् ल, अब त्यसो नखानु। अब माम दिन्छु म यहाँ। खाना खानु मात्रै थियो यत्रो नभए त्यसरी ए गोल मान्छेले के भन्छ, छि भन्छ। हुँदा मिस्टर सूर्य राईले कति खानुहुने हौ? तपाईँको त फाटेर हात धुनु ल फेरि। तपाईँहरूले चकचक गर्नुभएको देख्नु हुँदैन, हामीले चकचक गरेको देख्नुहुन्छ के गर्नु त। त्यो पानी चाहिँ पसेछ भने बेलुका त्यो चाहिँ भेट्दैन खान्छ ल के त्यो फोनमा। फेरि कहाँ जाँदैछ मम? ल
नाना खाना खुवाउ ल, कस्तो खाने मान्छे छैन केटोले त, खाना भने सिकेर परायो। बिस्तार खान्छ, बिस्तार खुवाउनु पऱ्यो है।
खाना खाने भने उसलाई पिर हुन्छ हौ।
साथीहरू अब चाहिँ खाना खाइसकियो, बाहिर चाहिँ भन्ने पानी पर्दैछ, सिम सिम पानी पर्दैछ। म चाहिँ अब यसमा उठ्दैन, बिस्तारै खुवाउँदै खेलाउँदै म चाहिँ काममा जानुपर्ने, पानी पर्दैछ, यस्तो पानीमा जानु होला। बार्नु पर्ने छ, बारेर यसलाई चाहिँ छाउनु पर्ने छ। काम चाहिँ यति छ हाम्रो टक्कसँगले। यहाँनिर यस्तो ठोकेर ड्याम किन बार्नुपर्छ अनि छाइदिनुपर्छ। आहा माछाले मिसिन पो चाहिने रहेछ त हौ,
कहाँ छ मिसिन? तल हाले न।
उतै होला। मेरा कोच दाइलाई चरी पनि छ मेरो चाहिँ एउटा मारेको।
लेकमा बोलाएको थियो अरे नि त बाउले, सामान लिनु के भन्थ्यो।
के गर्नु त अब? आफ्नै बजार त अब। पातलो खालको छ नि। के छ अरे यो? लास्टै पातलो छ। ए हेर्छ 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 तल। के छ?
छिरा त।
खै त
हो त, हो त, ठिक कता?
हो त्यहाँ सिधै
तँ तैँले कहाँबाट छेको? मुनि थियो हँ, घार थियो र?
माथिबाट माथिबाट भेट्छ त्यहाँबाट तिर्स्यो होइन त
अँ
भेटेन।
भेटेन? कहाँ गयो?
ऊ अलिक अलिकति पछि नै।
भेट्यो। यहाँ चाहिँ कसरी हान्छ यहाँ माथि हान्छ कि यहाँ माथि चेक गर्ने। तैँले पुग्दैन नि यार, सिधा बुन्ने बेला भने फेरि अझै बाँच्छ ठिक अब बुझ। सुइँलाई कहाँ होलिस ठिक।
यहाँ भेटेन अलिकति तल्लो। अँ भेट्नु त्यहाँदेखि घर बुढी यो आउनु छ।
यस्तो हुँदैन के, फोकस हुँदैन के, यस्तो त ठिक गरेको।
लामो छ कि यो त?
यहाँ काटेको
लामो छ कति?
तल्लोपट्टि काट्नुपर्छ क्या है।
तलपट्टि म त त्यस्तै बुन्नुपर्छ लिएर छोटो टोपी होइन, दुई बजे दुई बुन्नु भने ओइ आउँछ।
दुई पात दिनु, दुई पात त्यस्तो, दुई पात
राम्रो एउटा होला
हात सिद्धिने कोठा
लिन अघि त टुक्रै कहाँ छ?
सिधै छ।
सिधायो
हो त, हो त, सिधा माथिल्लोमा चाहिँ लैजाऊ त घाड, माथिल्लो स्टेपमा काँटी नै पराउन निकालेर फुत्ते
यहीँ भेट्छ
अलि धेरै उँभो
अझ भयो।
अलिकति हो, त्यतिमा हाल्नु त।
यहाँ चाहिँ रहेछ केटाले भेट्यो क्या हो? काटियो काटी ठोकौँ न।
बच्चा कि यसको त्यो टाउको टाउको भन्दा खतम हुन्छ नि।
ढोका पोइन्ट
धेरै नखप्राउनु चारपट्टि पुरै साला
हाल्दै हाल्दै
गोठ छाइँदैछ हामीले यहाँ खर्क सिरिजको लागि गोठ छाइँदैछ आज। यो चाहिँ 10 दिनपछि हामीले छाइँदैछ। तल एउटा बनायो, यो एउटा बाँकी छ, यो पल्लोमा एउटा अझै छाउनु बाँकी छ।
भयो भाइ।
थुप्रै छ गोठहरू।
कम राम्रो देखिन्छ। अब चाहिँ भने हामीले यहाँ गोठ छाइसकियो। अब चाहिँ चुल्हा बनाउँछौँ हामी यहाँनिर। यो गोठमा चुल्हा, गोठको चुल्हा ढुङ्गो ल्याउँदैछौँ हामीले चाहिँ यो चुल्हा बनाउनलाई। हो यो ढुङ्गा काखमा तेर्सो चुल्हा यहाँ चाहिँ यता त लो होइन, ढुङ्गा पनि छैन। उँधो सट्ट खन्नुपर्छ है।
द
अँ त्यो गोठको जस्तो के ढुङ्गा पन्नुपर्छ। माटो यस्तो अब
फालेको माटो मात्रै खन्नु बाँकी।
त्यो त बनाउलाई बाङ्गो बाङ्गो भयो नि।
यो हालिदिउँ नि त अब।
औ त ठाउँमा त टकटक एकटा खोज त।
टकटके अर्को चाहिँ यो एउटा त त्यहीँ छ त।
अर्को चाहिँ चुल्हा चाहिँ रेडी हुँदैछ। तपाईँले मासतिर हाल्नुपर्छ, मासतिर खनेर बार बारदेखि मासतिर मासतिर के
त्यहाँदेखि।
चुल्हा रेडी भयो। अब चाहिँ हाम्रो जाउँ ल लु। अब चाहिँ गोठ पनि छाइसकियो अनि बारिसकियो अनि चुल्हा पनि बनाइसक्यौँ। अब चाहिँ घरतिर जाने हो। सामान हरेक ठाउँ मिलाएकोमै जयमराहरू कहाँ छ? जाउँ जाउँ न लु। ल मेरो प्लास्टिक कहाँ गएछ? प्लास्टिक मेरो लिँदा बताउ। ल है साथीहरू, अब चाहिँ गोठ बनाइसकियो। अब चाहिँ घर जाने। ल है साथीहरू, अब चाहिँ गोठ पनि बनाइसकियो अनि बारी पनि सक्यौँ। आज चाहिँ बल्ल बल्ल दुईवटा गोठ सकियो, अब अझै छ दुईवटा गोठ बनाउनु बाँकी। म चाहिँ अब घरतिर जाँदैछु। आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला भन्दै आजलाई चाहिँ म सूर्य राई बिदा हुन चाहन्छु। फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोको साथमा।